अहिले यो देश सञ्चालन महाकाली बेच्नेले गरेको छ।
ए सभामुख पनि
सभामुख त्यतिखेरका सभामुख अहिले राष्ट्रपति, त्यति पक्षको प्रधानमन्त्री अहिले शेरबहादुर देउपा, अनि त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, त्यतिखेरको जलस्रोत मन्त्री चाहिँ पशुपति शमशेर।
हो, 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 हो,
अहिले यो देश सञ्चालन महाकाली बेचुवाले गरेको छ।
बेचुवाले गरे।
अब त खतरा के भयो भने भोलि कुनै ऐनमा सिक्किम बनाइदिने यो देश भनेर ल्याए,
ए विलय गर्ने भनेर आयो भने पनि नहेरिकन पास गर्ने छ।
आयो प्रान्त, भारतको प्रान्त बनाइदिने भनौँ, अनि समितिबाट जे आयो मैले त हेर्दै हेरिनँ भन्छ।
हो,
न संसद हेर्छन्, न राज्य व्यवस्था समितिको सभापति हेर्छ, न सभामुख हेर्छ।
हो, हो।
यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हो।
मान्छे समितिका सभापति राम्रो कति राजीनामा दिनुपर्छ अधिपति।
यो के राजीनामा त जम्मै यो व्यवस्थाले राजीनामा दिनुपर्छ, व्यवस्थै खतम।
ए व्यवस्था नै खतम भयो, असफलताको यो नमुना बन्यो है।
ऊ भन्नुहोस् न, ब्याङ्कमा गार्ड राखिन्छ बन्दुक दिएर, अनि डाका आएर पटापट चाहिँ तिनीहरूले लुटेर आएर ब्याङ्कको सम्पत्ति लुटेर लान्छन् भने त्यो गार्डको औचित्य भयो।
हो,
सिक्किमको जस्तो कुनै दिन यो देश विलय गर्ने भनेर एउटा ऐन आउँछ, विधेयक आउँछ, ए यो त यस्तो लेखेका थिएन, त्यो कर्मचारीले टाइप गरिदिएछ, हामीहरूलाई त झुक्किया छ, झस्काइदिएछ भन्छ।
विधेयक आयो भने पनि धस्काइदिएछ भन्नुपर्छ।
सभामुखले पनि पास गर्छ, संसदले पनि पास गर्छ, राष्ट्रिय सभाले पनि पास गर्छ, देश गइगयो।
रातारात मुलुक अर्कै भयो।
अनि रुन थाल्छन् बसेर। प्रचण्डलाई 17,000 मान्छे मार्दा बन्दुक कसले दियो त? के नाता गोता छ भारतको प्रचण्डसँग? उसको एउटै उद्देश्य के हो भने यिनीहरूलाई सत्तामा ल्याउने, राजाले सिक्किम बन्न र भुटान बन्न मानेन, वीरेन्द्रलाई मारिदिने, राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाइदिने, अनि यिनीहरू चाहिँ अपराधी मान्छेलाई भोट ल्याएर भोलि के गर्ने भने सिक्किम बनाउने योजना, जुन काम लेन्डु दोर्जेले गरो त्यही काम यिनीहरूको जिम्मा हो। हेर्नुहोस् त कमल थापा, अनि कमल थापाले राजा ल्याइदिन्छ भन्ने, हिजो राजालाई गाली गर्ने, अब उहाँकै कारणले हो यस्तो परिस्थिति भएको।
हिजो त राजसत्ताको एजेन्डै छोडेको हो उहाँले। हो,
त्यसैले राजा जब पञ्चका पछाडि उहाँ जानुहुन्छ योभन्दा खराब हालत हुन्छ।
मान्छे राज संस्थाको लागि अब नयाँ नेतृत्व आउनु पर्यो।
नयाँ नेतृत्व लिएर हिँड्ने, पञ्च चाहिँ त्यो नेतृत्वमा हुनु हुँदैन भन्ने।
होइन, पतञ्जलि माधव नेपाल 35 लाख धरेर छुट्नुभयो, टेरामस प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहन बस्नेत छुट्नुभयो, अनि रवि मात्रै किन थुना भन्ने विषय उठाउँछन् उनीहरूले।
रवि चाहिँ जनताको पैसा खाएको, यिनीहरूले चाहिँ राज्यको खाएको, फरक खाएको।
ए फरक त्यहाँ हो।
जनतामा खाएको चाहिँ अलिक कडा पनि छ।
ओहो,
हेर्नुहोस् है, यो चाहिँ राज्य खाएको हो, त्यहाँ त जनता आउँछन् नि जुलुस। यो त टेरामक्स खाँदा अथवा के पतञ्जली खाँदा जनता आउँदैन, जनताको नोक्सान भयो। यही भन्नुहोस् न, यी पार्टी फेल भए, यिनीहरूको असल अनुहार देखियो। अब जनताले यो संविधानको विरुद्धमा आन्दोलन गर्नुपर्छ। अब राम्रा मान्छेको एउटा पार्टी खोल्नुपर्छ, अपराधीको होइन, अपराध नगर्नेको, देश जोगाउनेको।
हो,
र यो राष्ट्रिय सभाबाट पनि संशोधन हुँदैन,
राष्ट्रिय सभामा सच्याउने र सभामुखले छानबिन गर्ने भन्ने कुरा निर्णय गरेको छ अब समितिले।
सच्चिँदैन, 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 किनभने उहाँहरूले शुभ लाभ गरिसकेका छ।
सचिँदैन। ए
यो जम्मै तिनजनाको मिलेमत्तोमा छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर।
ए मान्छे यिनीहरूको ग्रिन सिग्नल बिना सचिवहरूले त्यो बाहेक भन्ने शब्द घुसाएका होइन।
यी त यिनीहरूका खेताला मात्रै हुन्, केही गरेकै होइन। होइन, उनले पनि बोलिसके, बोलिसकेका कारणले अब सिधै अब यो कुलिङ पिरियड हटाइदिउँ भन्दा पनि जनताले प्रश्न उठाउँछन्।
ए
राम्ररी सहितको सहमतिले हामी चाहिँ यसो यसो भन्छौँ भन्न चाहिँ, तर यसलाई यो कुलिङ पिरियड नराखेर हामी चाहिँ के हो भने यो विधेयक पास गर्छौँ, अनि कर दोष कर्मचारीलाई दिन्छौँ, अनि काम पनि भइहाल्छ, उयो लौरो पनि साप पनि मर्ने, लौरो पनि नभाँच्ने।
ए ए
हेर्नुहोस् है, त्यो चाहिँ साँचो कुरो। अनि त्यो मरेका सिनोलाई नेता चाहिँ किन माने?
होइन, उहाँले डोराएर हिजो त फेरि निर्वाचन आयोगमा दलबद्ध गर्नुभयो।
अनि मलामी हुनु पऱ्यो नि त। अब जम्मै पार्टी गयो, सिद्धियो, सिद्धिएपछि अब मलामी भयो। हिजो जो राम माधव नेपाल चाहिँ तपाईँको पावरमा भएर मन्त्री दिउन्जेली एकदम श्रीकृष्णजी उहाँभन्दा अर्को सम्माननीय माधव नेपालजी, जब अरालो लाग्यो, पार्टी पनि राष्ट्रिय भएन, मुद्दा पनि लाग्यो, अनि खेद्न सुरु भएर के भयो भन्दा उहाँ त सिनो हो, मरेको सिनो, अब बोक्नु हुँदैन।
ए सम्माननीय श्रद्धेय अध्यक्ष, श्रद्धेय अध्यक्ष। ए ए खेद्न सुरु भयो।
अब राम्रो सिनो त केपी शर्मा ओली छ नि, अब त्यहाँ जाँदैछ कि रक्सी खाएर मिटिङमा बस्छन्। त्यसको अर्थ हामी नेपाली जनताले अयोग्य मान्छेलाई पढ्नुपर्ने ड्युटी हो नि उसको।
हो
अनि त्यहाँबाट ल मानु एकछिनलाई रामहरि खतिवडाजीले नपढिकन सही धच्क्याउनु भयो।
हो
त्यसपछि संसदमा आउँदा त यो 48 घन्टा अगाडि प्रिजन होलमा हालेको छ, हरेक संसदका हातमा यो कागज छ।
हो हो
त्यो कागज ठिक आयो कि आएन पढ्नु पर्दै पर्दैन। अब पञ्चेश्वर दिन्छ कि हाइड्याम दिन्छ, दुईटा जाँदैछन्।
अब भारत जाँदैछन् ओली,
अब जाँदैछन् दुईटा, पञ्चेश्वर पनि जाँदैछ अनि हाइड्याम पनि जाँदैछ।
त्यही भएर तुरो फाल्यो नि त्यो महाकाली ठिक।
हो त्यो फलो त्यही हो, एकदम राम्रो छ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेर्नु भएको छ सर्वोच्च अदालतको संवैधानिक इजलास मार्फत जसरी तत्कालीन प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले संवैधानिक निकायहरूमा 52 जनाको नियुक्ति गर्नुभएको थियो, त्यो नियुक्ति विरुद्ध चाहिँ जसरी संसदीय सुनवाई नगरिकन संसद विघटन गर्दै उहाँले अध्यादेश मार्फत 52 जनाको नियुक्ति संवैधानिक निकायमा नियुक्ति गर्नुभएको थियो, त्यस विरुद्ध रिट परेको थियो र मङ्गलबार राति मात्रै सर्वोच्चले त्यो नियुक्तिलाई चाहिँ सदर गर्ने निर्णय गरेको छ, रिट खारेज गरेको अवस्था छ। बहुमत सदस्यहरूले संवैधानिक इजलास मार्फत त्यो ढङ्गले गरेको आदेश अहिले संक्षिप्त आदेश आएको छ, पूर्ण पाठपछि त्यसको थप व्याख्या पनि होला। तर धेरैले यो विषयलाई चाहिँ अलिकति चित्त बुझाएको अवस्था छैन, एक ढङ्गले गम्भीर बहसको विषय बनाएको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ अधिवक्ताजी?
अब मेरो चाहिँ अब संवैधानिक इजलासमा बस्ने न्यायाधीशले
हजुर,
जे बोल्छौ
हो
त्यही हुन्छ भनेर संविधानमा राखियो।
हो
यो फैसलाको पुनरावलोकन गर्ने व्यवस्था पनि संविधान र कानुनमा छैन।
हो
तपाईले कसैलाई हामी झगडा गर्यौँ भने यसको इन्साफ त गर्दै भनेर जिम्मा लाएपछि त्यसले गरेको इन्साफ त चित्त बुझाउनु पर्यो।
ए
चित्त नबुझाउने हो भने प्रणालीमा दोष दियो भयो। यो किन यस्तो संविधान बनाएको, किन यस्तो संवैधानिक इजलास राखेको, किन यस्ता न्यायाधीश अन्तर्वार्ता पाडा पास गरेर गरेको, यो जम्मै नियुक्ति उहाँहरूले नै गरे, संविधान उहाँहरूले नै बनाएको, पास गरेर पठाएको न्यायाधीश उहाँहरू नै हो।
हो हो
अब आफ्नो अनुकूल भयो भने चाहिँ राम्रो, आफ्नो प्रतिकूल भयो भने चाहिँ नराम्रो भन्नु यो त खेलको कुन नियम हो र?
हो
के भन्नु पर्यो?
हो
यस्तो संविधान नै गलत भयो, यस्तो फैसला गर्ने न्यायाधीश हामीहरूले छनौट गरेर पठाउँदा हामीहरूले गलत गरेछौँ भन्नु पर्यो नि।
हो
अब मेरै व्यक्तिगत भन्नुहुन्छ भने म चाहिँ यो सुनवाईको जुन प्रक्रिया छ नि, यसको म विरोधी मान्छे हो।
हो प्रक्रियामा नै कमजोरी देख्नु।
होइन, प्रक्रिया यो गलत हो।
ए अँ
संसदीय प्रणाली भएको देशमा, जस्तो भारतमा छ संसदीय प्रणाली, बेलायतमा छ, संसदीय प्रणाली भएका देशमा यो संवैधानिक परिषद, न्याय परिषद केही पनि हुँदैन।
हो
जम्मै जनताले भोट दिएर नियुक्ति भएको सरकारले नै नियुक्ति गर्छ।
ए
त्यसको गुण र दोष जम्मै त्यही सरकार अथवा त्यो प्रधानमन्त्रीले लिनुपर्छ, उनीहरूले नै लिनुपर्छ।
कार्यकारी अधिकार उनीहरूले नै गर्छ। हो
अब उहाँहरूले यो संविधान बनाउँदा यो संसदीय सुनवाई चाहिँ अमेरिकाको सिस्टम हो। अमेरिकामा राष्ट्रपतीय प्रणाली छ।
हो
त्यो राष्ट्रपतिलाई कन्ट्रोल गर्नका लागि संसदीय सुनवाईको व्यवस्था त्यहाँ गरियो। अनि यो अहिले यो संविधान असफलताको कारण के हो भने यो संविधान एकातर्फ हेर्दाखेरि संसदीय जस्तो देखिन्छ,
ए
एकातर्फ हेर्दाखेरि यो राष्ट्रपतीय प्रणाली जस्तो देखिन्छ, अमेरिकन प्रणाली मिश्रित जस्तो भयो।
ए मिश्रित जस्तो होइन?
अनि संसदीय प्रणाली हो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ,
हो।
अमेरिकामा पाउँदैन।
तर त्यही संसद विघटन जसरी केपी ओलीले गर्नुभयो 77-78 सालमा, त्यसलाई चाहिँ फेरि यही सर्वोच्चले असंवैधानिक भन्दै पुनर्स्थापन गर्यो।
असफल गरो, अब त्यो गरो गरिदियो गरो।
हो गर्यो।
र मैले चाहिँ के देख्छु भने 47 सालको संविधान 51 सालमा मनमोहन अधिकारीले संसद विघटन गरेर निर्वाचनमा जान नदिएपछि त्यो संविधान सिद्धियो।
हो
अब यो संविधान बारम्बार जुन अदालतबाट संसद पुनर्बहाली भनेको छ, त्यसैले यो संविधान सिद्धियो।
हो
यो संविधानको लाइफ छैन। जे जे विकृति आए प्रजातन्त्र लोकतन्त्रमा प्रधानमन्त्रीले म जनतामा जान्छु,
हो
मलाई सरकार सञ्चालन गर्न दिएनन् भनेर न्यायाधीश त जनता हुन्।
हो हो
केपी शर्मा ओली अथवा प्रचण्ड शेरबहादुर को ठिक हो भन्दै त जनताले मूल्याङ्कन गरिदिन्छ नि त। संसद विघटन गरेको बेठिक भन्ने हो भने केपी शर्मा ओलीलाई मत दिँदैन, उनको पार्टीलाई दिँदैन।
हो
होइन, प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिनुपर्छ, यिनीहरूले सरकार सञ्चालन गर्न दिएनन् प्रचण्ड मिलेर भन्ने हो भने उनीहरूलाई जनताले सजाय गर्छ। अब उहाँहरूले 5 वर्ष चाहिँ यो मधुभट्टीको ठेक्का चुङ्गीकर जस्तो सम्झिनुभयो भनेपछि यो संविधानको मर्म नै त्यो फैसलाले मारो।
ए मर्म नै मर्यो, मृत्यु भयो।
हेर्नुहोस् है, मर्मै मरो।
हो
र यो संविधान कस्तो भयो भने एकातर्फ हेर्दाखेरि राष्ट्रपतीय प्रणाली देखिन्छ, एकातर्फ हेर्दाखेरि उहाँहरू यो संसदीय प्रणाली भन्नुहुन्छ। यो हिजडा जस्तो भयो, होइन?
हाइब्रिड खिचडी जस्तो।
हिजडाले उत्पादन दिन्छ त? उत्पादन त दिँदैन। हामीहरूले यो हिजडा संविधान बनायौँ जसको परिणाम हामी भोग्दैछौँ। र उदाहरणलाई संसदीय सुनवाई प्रतिपक्षलाई जनताले मन नपराएर त्यसलाई मत नदिएर त्यो पार्टी प्रतिपक्षमा पुग्यो। तर यो संवैधानिक परिषदमा चाहिँ प्रतिपक्ष पनि त्यहाँ छ, अनि त्यतिखेर चाहिँ त प्रतिपक्ष सभामुख पनि थिए। अनि जुन पार्टीलाई जनताले मत दिएन अनि त्यो फेरि चाहिँ संवैधानिक परिषदमा बसेर भाग खोज्ने। हेर्नुहोस् है, यहाँ यो अप्ठ्यारो कुरो छ।
हो
जनताले चाहिँ मत दिएन, तिमीले शासन चलाउन राम्रो छैन, तिमीले शासन चलाउँदैनौ भनौ।
ए हो
संविधानमा चाहिँ त्यो प्रतिपक्ष दलको नेता आएर अनि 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 खिचडी बनाएको छ।
पनि राखेर उसलाई पनि भाग बाँड्ने।
यो खिचडी के का लागि भने भागशान्ति जय नेपाल, उसलाई पनि भाग पुर्याउनु पर्यो। र अहिले यो संविधान र यो व्यवस्था यो ओह्रालो लाग्न लागेको कारणै यही हो।
काले काले मिलेर खाउँ बाले भने जस्तो है, म जेसुकै आओस्।
गाउँवाले अब अहिले हेर्नुहोस् न संसदको हालत, सार्वभौम सत्ता सम्पन्न कुलिङ पिरियडवाला, हेर्नुहोस् यहाँ जात्रा।
हो हो हेर्नुहोस् त। हो
यो तीन चारवटा कुराले, एउटा संसद पुनर्बहालीको फैसला भयो अदालतबाट, एउटा चाहिँ यो तपाईँको नियुक्ति गर्नुपर्छ प्रधानमन्त्री ठिक हो बेठिक हो, यही सिस्टमले केपी शर्मा ओलीलाई त दिए।
हो दे हो
अब उसले त संवैधानिक अङ्गबाट काम गराउनुपर्छ, जम्मा एक्लै गर्ने त होइन।
हो
काम गराउन नियुक्ति गर्न खोज्नु अर्को च्याके थाप्न आउँछ। हेर्नुहोस् है, मलाई यति दिन्छ दिँदैन, मलाई फलानु फलानु पद दे, मालदार पद जति मलाई दे, होइन भने म आउँदिनँ भन्छ। अग्नि सापकोटा नआएको त्यही हो, उसलाई सूचना पठाउँदा पनि आएन। त्यसैले म चाहिँ के भन्छु भने यो अहिलेका तीन चारवटा घटनाक्रमले हाम्रो सार्वभौम सत्ता जिम्मा लगाएका संसद एउटा कर्मचारीले तिनीहरूलाई थाङ्नामा सुताइदिँदो रहेछ।
हो हो कुलिङ पिरियडकै इक्जाम्पल
हेर्नुहोस् है, अनि कुलिङ पिरियडवाला पास चाहिँ कुलिङ पिरियड राख्नेमा हुन्छ माइनोटमा राज्य व्यवस्था समितिमा, तर ऐन आउँदाखेरि चाहिँ नराख्नेमा आउँछ।
हो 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 हो
भनेपछि कस्ता मान्छेलाई हामीहरूले जनप्रतिनिधि बनाएछौँ?
यिनीहरूले पढ्दा पनि पढ्दैन, हेर्दा पनि हेर्दैन रहेछ, ताली मात्रै बजाउने र रबर स्ट्याम्प जस्ता रहेछ।
अब यही त, अनि त्यसैले म रबर स्ट्याम्प, त्यसैले म भन्छु नि, अपराधीलाई भोट हालेपछि के हुन्छ? त्यसले त यो पढ्न पनि जानेको छैन, अपराध गर्न चाहिँ जानेको छ,
होइन, भाइरल भइरहेछन् कतिपय सांसदले नेपाली राम्रोसँग पढ्न पनि जान्नुहुन्न, होइन लेखेको कुरा पढ्न पनि आउँदैन।
बोल्न पनि जान्दैनन्। अब यो अहिलेको जुन के रामहरि खतिवडा हाइज्याकर पार्टीको सदस्य, होइन सुशासन नाम के भन्नु, सभापति, सचिवले सही गरेर ल्याएपछि पढ्नुपर्छ कि पर्दैन?
हो सुशासन तथा समितिको सभापति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति।
दैनिक त्यत्रो 1.5-2 लाख रुपियाँ तलब दिएछ, मासिक भत्ता दिएको छ, गाडी सुविधा दिएको छ, पढ भनेर कि त्यसै के संसदमा यी गाँजा खाएर बस्छन् कि संसदको क्यान्टिनमा दारू पानी पाउँछ कि रक्सी खाएर मिटिङमा बस्छन्?
गाडी सुविधा दिएको छ मन्त्री साहबको। हो
त्यसको अर्थ हामी नेपाली जनताले अयोग्य मान्छेलाई पढ्नुपर्ने ड्युटी हो नि उसको।
हो
अनि त्यहाँबाट ल मानु एकछिनलाई रामहरि खतिवडाजीले नपढिकन सही धस्क्याउनु भयो।
हो
त्यसपछि संसदमा आउँदा त यो 48 घन्टा अगाडि प्रिजन होलमा हालेको छ, हरेक संसदका हातमा यो कागज छ, त्यो कागज ठिक आयो कि आएन पढ्नु पर्दै पर्दैन?
हो हो
हेर्नुहोस् है, सभामुखले पनि पढ्नु पर्थ्यो, जम्मै ढ्याप ढ्यापे।
त्यो त सभामुखले पनि पढ्नु पर्थ्यो नि। हो ए ढ्यापढ्यापे नै देखिए।
जम्मै ढ्याप ढ्यापे देखिए, ढ्याप ढ्याप मात्रै जाने आज। हेर्नुहोस् त,
होइन, एकअर्कालाई दोषारोपण भइरहेको छ क्या अधिवक्ताजी, हेर्नु
त्यो ठिकै यी जम्मै अयोग्य मान्छे हुन्, किन कसको दोष आरोप
राम्ररी खतिवडाले समितिका सदस्यहरूलाई
सदस्य सही दस्काउने ऊ।
ए
अनि यो नियत एकछिनलाई मानौँ, त्यहाँ त प्रतिनिधि सभा नियमावलीको नियम 133 हो अथवा 34 हो, टाइपिङ त्रुटि छ भने दुईटै हाउसबाट पास भएको ऐन पनि सभामुखले टाइपिङ त्रुटि सच्याउन सक्छ।
ए हो
हतार हतार उनले सही गरेर उसले पनि सही धस्काएर राष्ट्रिय सभा पठायो। हेर्नुहोस् त कस्ता मान्छेलाई हामीहरूले सभामुख राखेका रहेछौँ।
हो।
त्यो प्रतिनिधि सभाको नियमावलीको चाहिँ त्यो प्रयोग किन भएन?
होइन, सभामा भन्नुहुन्छ फेरि समितिबाट जस्तो आएको विधेयक आएको छ त्यही अगाडि बढायो, हामीले प्रतिवेदन पास गर्यो।
हो, होइन होइन, कस्तो आयो उनको ड्युटी होइन। अब त खतरा के भयो भने भोलि कुनै ऐनमा सिक्किम बनाइदिने यो देश भनेर ल्याए,
ए विलय गर्ने भनेर आयो भने पनि नहेरिकन पास गर्ने छ।
आयो प्रान्त, भारतको प्रान्त बनाइदिने भनौँ, अनि समितिबाट जे आयो मैले त हेर्दै हेरिनँ भन्छ।
हो
न संसद हेर्छन्, न राज्य व्यवस्था समितिको सभापति हेर्छ, न सभामुख हेर्छ।
हो हो।
यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हो।
मान्छे समितिका सभापति राम्रो कति राजीनामा दिनुपर्छ अधिपति।
यो के राजीनामा त जम्मै यो व्यवस्थाले राजीनामा दिनुपर्छ, व्यवस्थै खतम।
ए व्यवस्था नै खतम भयो, असफलताको यो नमुना बन्यो है।
ओ भन्नुहोस् न, ब्याङ्कमा गार्ड राखिन्छ बन्दुक दिएर, अनि डाका आएर पटापट चाहिँ तपाईँले लुटेर आएर ब्याङ्कको सम्पत्ति लुटेर लान्छन् भने त्यो गार्डको औचित्य भयो?
हो,
किन राखेको त गार्ड?
उसलाई जागिरमा राखिरहनुको कुनै अर्थ भएन।
अरू कुनै अर्थ रहेन।
हो
त्यसको अर्थ यो समय भन्नुहोस् न, हामी गाउँघरमै भन्नुहोस् न, तपाईँले पानी सफा गर्नलाई फिल्टर किनेर ल्याउनु भयो,
हो
फिल्टरमा पानी हालेर फिल्टरमा हाल्दाखेरि पानी सफा गर्दैन भने त्यो फिल्टरको औचित्य रह्यो? त्यो फिल्टरले पानी सफा गरेन। अब फिल्टर के गर्नु पऱ्यो भने फ्याँकिदिनु पऱ्यो।
हो, नयाँ ल्याउनु पर्यो है।
हेर्नुहोस् है, फिल्टर कतिखेर राज्य व्यवस्था समितिले छलफल गरेपछि त्यहाँका सदस्यले हेर्नु पऱ्यो, त्यहाँका सचिवले पढ्नु पऱ्यो, त्यसपछि अध्यक्षले पढ्नु पऱ्यो।
हो
त्यो कागज संसदमा आएपछि 300 कति 330 कि कति संसद छन्, ती हरेकले पढ्नु पऱ्यो, छलफल गर्नु पऱ्यो।
हो
त्यहाँ पनि छलफल हुँदैन।
हो
सभामुखले पढ्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, त्यहाँ पनि हुँदैन, ढ्याप ढ्यापे।
हो।
यसको पछाडि कारण के हो भने यी सचिवबाट राम्रो शुभ लाभ जम्मैले लिएका छन्।
ए यो चाहिँ प्रश्न हो होइन?
यो रामहरि खतिवडालाई पनि लिएका छन्।
होइन, उनीहरूले जस्तो अहिले पनि अब शीर्ष नेताहरूको तहमा चाहिँ मुख्य सचिव लगायत समितिका सचिवहरूले राम्रैसँग यो कुलिङ पिरियड चाहिँ नराख्नको लागि भनेर लबी गरेको कुराहरू आइरहेका थियो।
हो त्यही हो। अब बोलिसके जनतालाई त भोलि जाँदाखेरि त फेरि जनताले त प्रश्न उठाउँछ, अनि टाउका चाहिँ अर्काका कर्मचारीका टाउकामा हालेर आफू पानीमाथिको ओभनु हुने खेल हो।
हो
भनेपछि हामीले जे प्रयोजनको लागि संसद सदस्य, त्यहाँका व्यवस्था, राज्य व्यवस्था समिति, संसद राख्यौँ नि, ती कुनैले काम गरे?
हो। समितिको सभापति अहिले भन्नुहुन्छ म नैतिक जिम्मेवारी लिन्छु तर छानबिन चाहिँ हुनुपर्छ। फेरि त्यही
छानबिन भएर के गर्नु? र यो राष्ट्रिय सभाबाट पनि संशोधन हुँदैन,
राष्ट्रिय सभाबाट सच्याउने र सभामुखले छानबिन गर्ने भन्ने कुरा निर्णय गरेको छ अब समितिले।
सचिँदैन, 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 किनभने उहाँहरूले शुभ लाभ गरिसकेका छ।
सचिँदैन। ए
यो जम्मै तिनजनाको मिलेमतोमा छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर।
ए मान्छे यिनीहरूको ग्रिन सिग्नल बिना सचिवहरूले त्यो बाहेक भन्ने शब्द घुसाएका होइन।
यी त यिनीहरूका खेताला मात्रै हुन्, केही गरेकै होइन, होइन होइन, उनले पनि बोलिसके, बोलिसकेका कारणले अब सिधै अब यो कुलिङ पिरियड हटाइदिउँ भन्दा पनि जनताले प्रश्न उठाउँछन्।
ए
राम्ररी सहितको सहमतिले हामी चाहिँ यसो यसो भन्छौँ भन्न चाहिँ, तर यसलाई यो कुलिङ पिरियड नराखेर हामी चाहिँ के हो भने यो विधेयक पास गर्छौँ, अनि कर दोष कर्मचारीलाई दिन्छौँ, अनि काम पनि भइहाल्छ, उयो लौरो पनि साप पनि मर्ने, लौरो पनि नभाँच्ने।
ए ए विन विन सिचुएसन उनीहरूको स्वार्थको लागि।
हेर्नुहोस् है, यो खेल हो, यो विन विन दुइटैको विन विन। स्वार्थका लागि जम्मै सचिवजीहरूले बुझाइसकेछन् शुभ लाभ, दुवै हातमा लड्डु।
ए दुवै हातमा लड्डु भनेको। ए
र अहिले पनि जस्तो भन्नुहोस् न, राज्य व्यवस्थाबाट गल्ती भयो, सब पास भएको भए पनि यो त गल्ती भएछ, यो विधेयक फिर्ता गर राज्य व्यवस्था भन्न पाइन्छ नि, अरू भनेको छैन, भनेको छैन।
हो हो, भन्नु पर्थ्यो, भनेको छैन अहिलेसम्म भनेको छैन यिनीहरूले।
अनि अपराधले प्रतिनिधि सभाले राष्ट्रिय सभा पठायो नि, ए यो त गल्ती भएछ मलाई फिर्ता गरिदेऊ त भनेर फेरि ढ्याप ढ्याप गरे भइगयो नि।
हो हो,
त्यति दुई लाइन हटाइदिँदा ढ्याप ढ्यापले गरिहाल्छन्।
लौ न के किन भयो, अब हामीले नसक्ने भयो भने जस्तो तरिकाले कुरा उठाइरहेको छ।
हो यो जम्मै खेल हो, यो खेल।
ए बाहिर हल्ला गर्ने तर भित्र चाहिँ सबै।
त रोए जस्तो गर, म कुटे जस्तो गर्छु।
ए यही डिजाइन अन्तर्गत यो विषय आयो।
यो आएको हो। अब राष्ट्रिय सभामा प्रचण्डको चाहिँ भाइ छ, उहाँले राम्रो शुभलाभ गर्नुहुन्छ।
हो। ए।
यो त प्रचण्डको भाइ नारायण दाहाल भन्ने त संविधान बनाउँदा नेपालको नाम पनि र झन्डा फेर्नुपर्छ भन्ने मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष छ।
भनेपछि यो कुलिङ पिरियड त्यहाँबाट पनि हट्दैन।
यो हट्दैन भनेपछि शासन कसका हातमा रहेछ? कर्मचारीका हातमा रहेछ। हामी नेताले सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड बनाइदिन्छ, सबलाई रोजगार दिन्छ अनि विकास गर्छ भनेर हामी मूर्ख नेपाली जनता यिनीहरूका पछाडि लागेका छौँ। अब प्रश्न कहाँ उठ्यो भने हामी नेपाली जनता उम्मेदवार आफ्ना जनप्रतिनिधि छान्न सक्षम रहेनछौँ नि त, नक्कली मान्छे छान्न रहेछौँ नि त। हेर्नुहोस् त, रामहरि खतिवडालाई मत दिने ओखलढुङ्गाका जनताले यस्तो महान नेता भनेर दीपावली गर्नु पर्यो। अब होइन गलत भन्ने हो भने त्यो रामहरि खतिवडालाई भोट हाल्ने हात लोराले ल्याएर किच्नु पर्यो। हेर्नुहोस् है, मैले बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर धान फल्दैन। अपराधी र असक्षम मान्छेलाई जनताले मत हालेर पदमा पुर्याएपछि के हुन्छ परिणाम? विषको वृक्ष रोपेपछि अमृत फल्छ, विषै पाउने हो।
बिस नै पाउने हो, जे रोपे त्यही फल्छ है।
रामहरिका त 50वटा काण्ड आइराखेका छन् अहिले, एकदम टोल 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 भइराखेका छ सामाजिक जाँच, तैपनि उनीहरूलाई लाज छैन।
विगतको अहिले आइरहेको हो 50। हो।
नकचरालाई के, नकचराको औषधि छैन भन्छ नि, यी नकचरा हुन् जसको औषधि छ। त्यसैले यो चाहिँ के हो भने प्रणाली, यो संविधान फेल हो, यी पार्टी फेल भए, यिनीहरूको असल अनुहार देखियो। अब जनताले यो संविधानको विरुद्धमा आन्दोलन गर्नुपर्छ। अब राम्रा मान्छेको एउटा पार्टी खोल्नुपर्छ, अपराधीको होइन, अपराध नगर्नेको, देश जोगाउनेको, देशलाई विकास गर्ने, नबुझिएका एकदम सफा मान्छे।
हो। कुनै पनि काण्डमा नमुछिएको स्वच्छ छवि भएको, स्वच्छ छवि भएको।
तर जनता चाहिँ मत हाल्दाखेरि अपराधीलाई हाल्छ। अब प्रायश्चित गर्नु पर्यो जनताले पनि। 330 संसद फेल भयो भन्नुहोस् त, उनीहरूको ड्युटी के?
हो।
त्यो 24-48 घन्टा अगाडि राज्य व्यवस्था समितिबाट त्यो ऐन आएपछि, विधेयक आएपछि पढ्नुपर्छ कि पर्दैन?
हो। कुलिङ व्यवस्था, कुलिङ पिरियड राख्ने भनेरै पास गरेको थियो त कहाँबाट गडबडी भयो भनेर भत्किराख्नु भएको छ।
छ कि छैन भनेर पढ्नु पर्यो पढ्नु पर्यो कि परेन त? पढ्नु पर्यो नि त। अक्षर फुटेको होला नि। सुमना श्रेष्ठ र ज्ञानेन्द्र शाही बुरुक बुरुक उफ्रिएका छन्, पढेको छ के हेरेर बसे?
उनीहरू पनि समितिका सदस्य छन्, विश्वप्रकाश शर्मा, गगन थापा सबै सदस्य छन्।
अनि के गाँजा खाएर बस्छौ त्यहाँ, अनि गाँजा खाएर बस्ने भनेपछि टोटल यो प्रणाली असफल भयो। यिनीहरूको हातमा अब राज्य जम्मा लाएर हुँदैन,
मान्छे अब प्रणाली अब यो धेरै टिक्नेवाला छैन, यस्तै तरिकाले जाँदैन अब त्यसो।
यो धेरै टिक्नेवाला छैन। अस्ति टिक्नेवाला थिएन, षड्यन्त्र गरेर तपाईँको मान्छे मारेर लगेर तितर बितर बनाए, यो उनीहरूकै षड्यन्त्र हो।
ए तितर बितर बनाइदियो।
तर जनतालाई दमन गरेर मान्छे थुमेर संसारका शासकको शासन बाँचेको छैन। पञ्चायत बाँचो बाँचेन नि, होइन मुठीभर भन्थे, निर्विकल्प भन्थे नि पञ्चायत, विकल्प भयो नि त।
हो। हो। हो।
यिनीहरूको पनि विकल्प छ, तर त्यसका लागि जनताले कम्मर कस्नु पर्यो।
ए
अब चाहिँ मैले बारम्बार भन्ने गरेको छु, अब जनता बेइमान हुनु पर्यो।
हो। ए जनता बेइमान हुनु,
बेइमान किन बेइमान भन्दाखेरि राम्रो उद्देश्यका लागि बेइमान, यिनीहरूका लागि बेइमान कस्तो भन्दाखेरि अब 83 को अन्तिम अथवा 84मा, 83 को अन्तिममा स्थानीय निर्वाचन हुन्छ, 84मा संसदको निर्वाचन हुन्छ।
यिनीहरूका लागि चाहिँ बेइमान। हो।
अब के गर्नु पर्यो भने निर्वाचनको बेलामा जनताले हरेक पार्टी कहाँ गएर भोट पैसा खानु पर्यो, मागी मागी खाने, भोट पनि मागी मागी खाने, एक भोटको 10,000 भनेर बार्गेनिङ गर्ने, नदिने भन्ने।
ए पैसा चाहिँ खाइदिने, मजाले खाइदिने। हो, नत्र नदिने। हो।
किनभने यिनीहरूका बाउको घडेरी बेचेको पैसा होइन, देशै बेचेका पैसा, भ्रष्टाचार गरेका पैसा।
हो। जनताले पाउँदा के फरक पर्यो त?
अनि मत हाल्ने बेलामा चाहिँ त्यो त गोप्य कोठा छ नि छाप लाउने, जसले प्रचार गर्दैन, जसले मत चाहिँ तपाईँको पैसा खुवाउँदैन, त्यो मान्छेलाई भोट हालेर चुनाव जिताइदिनुहोस् त।
हो हो हो। त्यति बेला चाहिँ विवेक प्रयोग गर।
औ त्यतिखेर विवेक प्रयोग गरेर एकचोटि यी भ्रष्टाचारी र यी तपाईँको पैसा लिएर र मासु चिउरा खुवाउनेलाई भोट नदिनुहोस् त, जम्मै रोगको औषधि समाधान भइहाल्छ।
मान्छे जनताले अब ब्यालेट बक्सबाटै अब यिनीहरूलाई सजाय दिनुपर्ने बेला आयो।
ब्यालेटबाट यिनीहरूलाई सजाय दिनु पर्यो। त्यसैले त्यो पोइन्टमा बेइमान हुनु पर्यो भने अहिले चाहिँ जनता इमान्दार छन्।
जसको पैसा खाएको छ, ए फलानाको पैसा खाइसकियो, फलानाको मासु चिउरा खाइसकियो, फलानाको भोज खाइसक्यो, अब भोट कसरी नहाल्नु भनेर इमान्दार भएर बिग्रिया। नेता चाहिँ बेइमान, जनता चाहिँ इमान्दार। जसको पैसा खान्छ त्यसलाई गएर सिधै भोट हाल्छ। तर अब एकचोटिलाई जनता बेइमान हुनु पर्यो, म फेर्नु पैसा चाहिँ खानु पर्यो, खोजी खोजी खाने, यिनीहरूलाई टाट पार्ने पैसाको आएर चाहिँ मत हाल्दा चाहिँ यी यो 12 बुँदे भन्दा बाहेकका अरू अरू केही संरचना बन्ला, कोही सङ्गठित भएर आउला, अपराधमा नसंलग्न नभएको, प्रचार नगर्ने, पैसा खर्च नगर्ने,
मत फेर्नु पर्यो जनता। ए पैसा चाहिँ खाने। स्वच्छ छवि मतबाटै माग खुवाउनु पर्यो यिनीहरूलाई।
मतबाटै मार खुवाउनु पर्यो।
हो,
त्यो काम जनताले कबुल गरे भने देशको समस्याको समाधान हुने जनताकै हातमा छ।
होइन भने यिनकै हाली देश कहिले बन्दैन।
अब होइन, खाना खोज्न चाहिँ भात धान भात खोज्ने, रोप्ने बेला कोदो रोप्ने हो भने भात खान पाइँदैन।
ए त्यो कुरा प्रश्न हो।
अमृतको फल खाने हो भने अमृतको बिरुवा रोप्नु पर्यो। विषको बिरुवा रोपेर अमृत फल्दैन। अपराधीलाई बाई बाई, भोट मात्रै पैसा मात्रै खाने। त्यसैले यो आउँदो निर्वाचनको दुई निर्वाचन, स्थानीय निर्वाचनमा पनि पैसा खाने, पैसा नखुवाउनेलाई भोट हाल्ने, संसदको निर्वाचनमा त्यति काम गरिदिनु भयो भने यो देश जोगिन्छ।
हो हो हो।
अब नेपाली जनताले यिनीहरूलाई सजाय दिने बेला आयो। उनीहरूले झुक्याउँदा चाहिँ हुने,
जनताले झुक्याउनु चाहिँ नमिल्ने भन्ने।
जनताले झुक्याउनु चाहिँ नहुने
अब यिनीहरूले करोडौँ खर्च गर्दा भोलि त्यही करोडौँ कमाउनु अर्को करोडौँमा भ्रष्टाचार गर्छ।
हो, कमाउने खाइदिने, करोड चाहिँ खाइदिने, दलाली गरी गरी पैसा माग्ने, यतिले पुग्दैन, एक भोटको 20,000 भन्ने
हो हो, बल्ल सबक सिक्छन् उनीहरूले होइन।
पैसा खाने।
हो
अनि मेरो यति करोड खर्च भयो, जनताले पैसा खाए, म भोट जित्छु भनेर यत्रो रुम्ला जस्तो नाक बनाएर बस्छ, त्यसलाई जिरो भोट गरिदिनुहोस् त। कार्यकर्ता पनि नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादी, यी भ्रष्टलाई तपाईँहरू हटाउन सक्नुहुन्छ?
हो
शेरबहादुर देउपा हुन्जेली तलको तल्लो गाउँको काङ्ग्रेसले कहाँ माथि आउन पाउँछ?
हो
पाउँदैन। अनि केपी शर्मा हुन्जेली त्यो गाउँको एमाले माथि आउन पाउँछ? पाउँदैन। अनि चाहिँ तपाईँको प्रचण्डको जुन माओवादीको कार्यकर्ता प्रचण्ड त जिन्दगीभरि खायो, यिनीहरूलाई भोट हालेर हराइदिनुहोस् अनि तपाईँको प्रमोसन हुन्छ,
हो, नत्र यिनीहरूकै सिन्डिकेट चल्छ।
नभए यिनीहरूकै सिन्डिकेट छ, के गर्नुहुन्छ?
हो हो,
त्यसैले देश जोगाउन अब यिनीहरूको लागि राख्ने हो भनेदेखि त नि अघि मैले भने नि, सिक्किमको जस्तो कुनै दिन यो देश विलय गर्ने भनेर एउटा ऐन आउँछ, विधेयक आउँछ, ए यो त यस्तो लेखेका थिएन, त्यो कर्मचारीले टाइप गरिदिएछ, हामीहरूलाई त झुक्किया छ, झस्काइदिएछ भन्छ।
विधेयक आयो भने पनि धस्काइदिएछ भन्नु पर्छ।
सभामुखले पनि पास गर्छ, संसदले पनि पास गर्छ, राष्ट्रिय सभाले पनि पास गर्छ, देश गइगयो।
रातारात मुलुक अर्कै भयो।
अनि रुन थाल्छन् बसेर। उद्देश्य भित्री उद्देश्य चाहिँ यो फेरि यिनीहरूको यो 12 बुँदे दिल्ली सम्झौता र 72 सालको संविधानको उद्देश्य भनेको यो देश सिक्किम बनाउने,
ए मान्छे यतिसम्म गैर जिम्मेदार नालायक हुन थाले नि।
नालायक हुन। अनि प्रचण्डलाई 17,000 मान्छे मार्दा बन्दुक कसले दियो त? के नाता गोता छ भारतको प्रचण्डसँग? उसको एउटै उद्देश्य के हो भने यिनीहरूलाई सत्तामा ल्याउने। राजाले सिक्किम बन्न र भुटान बन्न मानेन, वीरेन्द्रलाई मारिदिने, राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाइदिने, अनि यिनीहरू चाहिँ अपराधी मान्छेलाई भोट ल्याएर भोलि के गर्ने भने सिक्किम बनाउने योजना जुन काम लेन्डु दोर्जेले गरो त्यही काम यिनीहरूको जिम्मा हो।
त्यही अनुसार यही गतिविधि भइरहेको अहिले।
यही अहिलेसम्म गतिविधि यही छ, अहिले टेस्ट गर्दैछ। यो जुन कुलिङ पिरियडमा यो हालेको कुरो पास हुँदो रहेछ रहन्छ, संशोधन हुन्छ हुँदैन,
ए हो, सांसदलाई थाहै नदिएको पनि यस्तो विषय आउँछ आउँदैन भनेर परीक्षण हुँदैछ।
परीक्षण हुँदैछ।
ए
यो परीक्षणबाट यो कुलिङ पिरियड यो चाहिँ तपाईँको यो निजामती कर्मचारीबाट पास भएपछि अब हुने रहेछ है यो भनेर कुनै पनि ऐनमा यो देश आजका मितिबाट भारतको प्रान्त भयो, हामीहरूले विकास गर्न सकेनौँ भनेर एउटा दुई लाइनको प्याराग्राफ हुन्छ, अनि संसदबाट पास हुन्छ, अनि भारत अनि ऊ बन्दुक बोकेर आउँछ भारत, यही संसदले पास गरिसक्यो।
ए यही चलखेल भइरह,
यही खेल हुँदैछ। नेपाली जनता सचेत हुनुहोस्, यस्ता अपराधीलाई भोट नहाल्नुहोस्। यसमा असक्षम भन्दैछु म, अपराधी पनि हुन्, असक्षम अपराधी त रेकर्डेड हुन् है। फेरि जम्मैले भन्छन् एकदम यति वर्ष जेल बसेँ, उति वर्ष बसेँ, 17,000 मार्ने, 5,000को त कबुल गरेको छ प्रचण्डले। अनि गोरु पालेर दुध दिन्छ, अनि दुध खाने हो भने त गाई पाल्नु पर्यो।
यसैमा गर्व गरिरहेछ नि मान्छे।
नेपाली जनताले गोरु पालेका छन्, देख्नु पनि गोरुको हालत, दुध मागेर दिन्छ, दुध दिँदैन गोरुले।
हजुर,
त्यसैले म नेपाली जनतालाई अनुरोध गर्छु, अब जनताले नै देश बचाइदिनुहोस् है।
अब यही 23 गते अब राजा ज्ञानेन्द्र शाहको जन्मदिन आउँदैछ, कसरी हेर्नु भएको छ नेपालको राजनीतिमा नयाँ ढङ्गले तरङ्ग दिन सक्ने?
अब यो त स्वाभाविक हो, यो उहाँले हरेक वर्ष जन्मोत्सव मनाउनुहुन्छ, त्यसमा उहाँका अनुयायी जान्छन्। तर नेपालको के ठाउँ छ र?
होइन, उहाँले केही न केही कदम चाल्न सक्ने त्यस्तो सम्भावना केही?
ठाउँ के छ? अस्ति आएको थियो, जनताले उहाँलाई साथ दिएका थिए, उहाँले नेता निकाल्नुभयो 87 वर्षको र कमल थापा र केशरबहादुर विष्ट, जसले हिजो सत्तामा हुँदा राजा राख्न सकेनन्, अब तिनीहरूले ल्याएर राजा राखिदिन्छ र म गद्दीमा बसौँला भन्ने उहाँको पनि दिवा सपना हो।
ए ए
र नेपालका दरबारले सङ्गठन गरेन, सङ्गठन गर्नुपर्छ, कसरी हो त्यो लिँदै सकेन नि।
सही नेतृत्व लिन सकेन।
अनि यिनै हिजोका यी पञ्च कस्ता हुन् भने नि मलाई थाहा छ, हिजो राजाको यो उसमा विकास क्षेत्रमा भ्रमण हुन्थ्यो,
हो हो हो
भ्रमण हुँदा यी पञ्चतोकमा खानालाई के गर्थे भने मलाई सुर्खेतको घटना थाहा छ। सुर्खेतमा मध्यपश्चिमाञ्चल होला सुर्खेत, त्यहाँ राजाको भ्रमण भयो।
हो
भ्रमण हुँदा अब राजासित त तोकमा त खानु पर्यो। अनि सरकार हामीहरूले सुर्खेतमा 5 किलोको काउली पारौँ भनेर काउली लाएर देखाएका छन्। खेल के रहेछ भने काठमाडौँका काउली जरैसँग
ए
खनेर लगेर सुर्खेतमा रोपे, हेर्नुहोस् है।
ए हजुर
अनि पानी सानी हालेर सरकार यी फलेका काउली 5 किलोको फलो भनेर तकमा खाने एउटा घटना मलाई थाहा छ।
हो ए
यिनै पञ्च हुन्। अनि उसमा तरारामा मत्स्य विकास केन्द्र भन्ने छ,
ए
त्यहाँ चाहिँ अनि राजाको पूर्वाञ्चल भ्रमण भयो। भ्रमण हुँदाखेरि यत्रा यत्रा 5 किलोका माछा लखनऊबाट किनेर ल्याएछन् जिउँदा माछा। अनि त्यो जिउँदा माछा पोखरीमा हालेर अनि राजा र रानीलाई सरकारी 5 किलोका मान्छे हामीहरूले माछा चाहिँ हामीहरूले यो तरारामा उत्पादन गऱ्यौँ भनेर तकमा खाने जात हो यो,
नक्कली कुरा रातारात तयार पारे।
रात रात तयार पार्ने।
ए
हेर्नुहोस् त कमल थापा, अनि कमल थापाले राजा ल्याइदिन्छ भन्ने, हिजो राजालाई गाली गर्ने, अब उहाँकै कारणले हो यस्तो परिस्थिति भएको।
हिजो त राजसत्ताको एजेन्डै छोडेको हो उहाँले।
त्यसैले राजा जब पञ्चका पछाडि उहाँ जानुहुन्छ योभन्दा खराब हालत हुन्छ।
मान्छे राज संस्थाको लागि अब नयाँ नेतृत्व आउनु पर्यो।
नयाँ नेतृत्व लिएर हिँड्ने, पञ्च चाहिँ त्यो नेतृत्वमा हुनु हुँदैन भन्ने, यिनै पञ्च यो देशमा यो अवस्था पुर्याउने। पञ्चायतले राम्रो गरिदिया भए मान्छे काङ्ग्रेस र कम्युनिस्टका चाहिँ चिप्ला चाहिँ तपाईँको चाहिँ आश्वासनका नारामा लाग्दैन थियो नि।
विकल्प खोज्थेर।
आखिर पञ्चायतमा पनि समस्या थियो।
हो
हिजो 63 58 62 63मा राजा ज्ञानेन्द्रले लिँदा 17 सालमा बरु काङ्ग्रेसले जुलुस लागेको थियो, त्यतिखेर जुलुस पनि लागेन। राजा ज्ञानेन्द्रको यो कुपन्डोलबाट तपाईँ कृष्ण मन्दिर जाँदा 6 घन्टा लागेको।
हो
जब उहाँले थोत्रा मण्डले तपाईँको चाहिँ तुलसी गिरी र तपाईँको 87-80 वर्षका र डेड एक्सपायर मान्छे ल्याउनु भयो, अनि जनताले कुरो बुझ्यो यो कुरो ठिक रहन्छ है, यो हामी चाहिँ यो देशका लागि भन्यौँ, खाने बेलामा आइपुग्यो तुलसी गिरी र के कीर्तिनिधि विष्ट अनि कमल थापा र केशरबहादुर विष्ट मान्छे सटक्क निस्के।
आज पनि त्यही अनुहारहरू चमक दमक गर्दैछ।
अब अस्ति पनि फागुन 25मा राजाको लागि त्यत्रो गर्न आएका 1.5-2 लाख मान्छे आएका, तर जब नवराज सुवेदी र केशरबहादुर विष्ट र कमल थापा आए अनि मान्छेले ओठले पुऱ्याउन थाल्यो यो बाटो गलत रहेछ है, अबको प्रधानमन्त्री नवराज सुवेदी, अबको गृहमन्त्री कमल थापा, अबको शिक्षा मन्त्री केशरबहादुर भनेर आन्दोलन बाघबन्दर डोबो।
हो ए भागबन्डा पनि गरिसकेको थियो। ए
यो आन्दोलन सक्सेस भएको भए त त्यही हुन्थ्यो।
उहाँहरूकै कारण तुइया हो।
त्यसैले जनताले पृथ्वीनारायण शाहको कुरो छ एउटा, उनले चाहिँ के भने कालु पाण्डेलाई विराज बखतीलाई दिन चाहेको रहेछ मुक्तियार भनेको प्रधानमन्त्री, तर जनताले विराज बखतीलाई हुँदैन कालु पाण्डेलाई दिनुपर्छ भन्ने जनताले आवाज उठाएको कारणले पृथ्वीनारायण शाहले कालु पाण्डेलाई मुक्तियार दिए।
हो
जनताको कुरो त्यतिखेर सुनिँदो रहेछ। अब अहिले राजा ज्ञानेन्द्रले उल्टो उल्टो काम, 87 वर्षको बुढो, फेल भएको कमल थापा, फेल भएको केशरबहादुर विष्ट
हिजो त्यही राजालाई नै दुत्कारेर एउटा इतिहासको एक कालखण्ड भन्ने पुस्तक पनि लेखेका थिए।
हो। अब लिङ्गदेन अस्ति यो हास्य कलाकारमा गजब, मलाई गजबको लाग्यो,
ए राम्ररी उडायो,
गजबसँग उडाए। अनि एउटा राजेन्द्र लिङ्गदेलको क्यारिकेचर गर्ने मान्छे एउटा ऊ जस्तै मिलाएको रहेछ, ओचो ओचो रहेछ।
हेर्नु राम्रैसँग गएर
अनि तोलले ल्याएर अनि हात मिलायो, तपाईँ राजेन्द्र लिङ्गदेन, म राजेन्द्र लेनदेन भनौँ उसले, लेनदेन कसल त लेनदेन गर्छस् है, त्यो त जनताको बोली हो नि, त्यसको छातमा के पर्याएर छ त्यो क्यारिकेचर गर्नेले?
लेनदेन हो हो
त राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लेनदेन होस्।
डबल स्ट्यान्डर्डको।
डबल स्ट्यान्ड, कहिले प्रचण्डसँग लेनदेन गर्छ, कहिले केपीसँग गर्छ, यो लेनदेन हो है भनेर त्यहाँ उडाए लिङ्गदेनजीलाई।
ए गजब लाग्यो यहाँलाई।
गजब लाग्यो मलाई, राजेन्द्र लेनदेन।
ए
उहाँ राजेन्द्र लिङ्गदेन, म राजेन्द्र लेनदेन भनौँ, अगाडिको नाम ठिकै भने आज।
उहाँले फेरि ठुलो बर्खा लाग्यो, अब त ठुलो आन्दोलन हुँदैन भन्नुभयो।
भनेपछि तिम्रो लेनदेनको राजनीति हो है।
अब यी शक्तिहरूबाट अब सम्भव छैन अधिपति, त्यसो भए राष्ट्रको आन्दोलन।
यीबाट भन्नु अहिले भन्नुहोस् न, सुनिल गावस्कर ल्याएर अहिले क्रिकेट जितिन्छ। 50 वर्ष हामी केटाकेटीको 20-22 वर्षको हुँदा क्रिकेटको एक नम्बर खेलाडी भनेको सुनिल गावस्कर थियो भारतको।
हो, भारतको सचिन तेन्दुलकर त्यस्तै
हो। अहिले न सुनिल गावस्कर ल्याएर न सचिन तेन्दुलकर, अहिले धोनी पनि हुँदैन, अहिले को को आइसके।
तेन्दुलकर। हो हो हो, अब विराट कोहली त जाने बेला हुन लाग्यो।
अहिले त समय सापेक्षको मान्छे बोकेर हिँड्नु पर्यो, बोकेर हिँडेका छन् थोत्रा पुराना मान्छे, यो मान्छेबाट काम लागेन।
हो,
त्यसैले
होइन, अब तपाईँले भने जस्तो नयाँ ढङ्गको जागरणको अभियान अगाडि बढ्नु सक्छ त?
अब जागरण हामी पनि केही गर्दैछौँ।
ए
एउटा सार्वजनिक भएपछि म नेपाली जनतालाई साथ दिनुहोस्, राम्रा मान्छे एक ठाउँ बसौँ न।
एकजनाले तयारी अगाडि बढिरहेको छ।
अपराधी अब केही गर्दैछौँ हामी, अपराधिक मान्छेबाट होइन, राम्रा मान्छेबाट देश शासन गरौँ। देश विकास गर्न सजिलो छ। पहिलो भ्रष्टाचार मात्रै नियन्त्रण गरिदिनुहोस्, देश आफै विकास हुन्छ, जम्मै लयमा जान्छ।
हो, लयमा जान्छ होइन।
दोस्रो, घाँटी हेरेर हाड निल्नुहोस्।
हो,
2 इन्चको घाँटी छ, 4 इन्चको हड्डी निल्न खोज्नु भने मर्नुभयो।
सपना पनि पुरा गर्ने खालको मात्रै देख्नु पर्यो।
यति सानो देशमा 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख अथवा 8 सरकार छ।
हो हो,
राणामा श्री 3 सरकार त हामीहरूले भोगेको, अब अहिले 8 सरकार, अनि गाउँ गाउँका सरकार फेरि ओहो छोटे राजाका कुरा कत्रा छन्।
श्री आठ सरकार हो होइन। हो हो
जबसम्म यो सङ्घीयता धर्मनिरपेक्ष र यो 886 संसद हुँदैन, यो जम्मै यिनीहरूले ल्याएर यी सेता हात्तीले पैसा जति खाइदिए। जब सेता हात्तीले पैसा खान्छन्, उदाहरणै भन्नुहोस् न, सुदूर पश्चिमाञ्चल प्रदेशको बजेट 18 अरब रहेछ।
हो
बाबुरामको भनाइअनुसार प्रचण्डले क्यान्टोनमेन्टमा मात्रै 34 अरब खाएको छ। एउटा प्रदेशको बजेटभन्दा डबल त क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छ। अनि अर्को एनसेलको 72 अरब भनेको छ बाबुरामले।
हो,
कतिवटा प्रदेशको बजेट खाएको रहेछ त?
बुढी गण्डकी 9 अरब हुने,
9 अरब खायो, 3टा बुढी गण्डकी, खोइ त कारबाही भएको, कारबाही भयो। अनि त्यत्रो 500 450 बिघा गिरिबन्धुको खाएको खोइ त कारबाही। अनि ललिता निवास खाएको सरकारी जग्गा खाएको हो नि, माधव नेपाललाई र बाबुरामलाई किन उन्मुक्ति? त्यसैले म नेपाली जनतालाई भन्छु, अपराध नगर्ने, देशको हितमा गर्ने त्यस्ता मान्छेलाई ल्याउँ, सजिलो छ उपाय। विदेशमा बस्ने जो सार्क देशभन्दा बाहेकका नेपाली छन् तिनीहरूलाई दोहोरो नागरिकता दिएर नेपाल झिकाउँ। एकजना मान्छेले 5 लाख डलर लिएर आयो र 5000 मान्छे त्यति नेपालमा ल्याउन सक्नुभयो भने अनि देश विकास हुन्छ, पैसा आउँछ। त्यतिले मात्रै हुँदैन। बाधक हाम्रो हदबन्दीको कानुन छ। अहिले तराई र उपत्यकालाई छोडिदिउँ, पहाडी एरियामा हदबन्दी छोडौँ, अब हदबन्दी राख्नु हुँदैन। हिमाली एरियामा कसैले 500 रोपनी जग्गा किनेर भेडा पालन गर्छु, न्युजिल्यान्डको जस्तो, अस्ट्रेलियाको जस्तो भने किन नदिने?
जसले सक्छ उसले जोत्छ नि होइन।
जसले सोध्छ किन्छ। अहिले जम्मै पहाड छोडेर हिँडेका छन् मान्छेले।
हो
त्यहाँका जो आफ्नो घर जग्गा छ तिनीहरूको पनि पैसा आयो।
हो,
अहिले जङ्गल भएको छ, जम्मै राज्य बाँदरले गरेका छन् जम्मै, अब नआउने भयो।
बारी पनि बिग्रियो, बाली पनि नआउने भयो अहिले त त्यस्तो।
अब त्यो विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिएर तिनीहरूले पैसा लिएर आएपछि हिमाली एरियामा भेडा पालन गर, किबी खेती गर, तिनीहरूले कहाँ यो खपत हुन्छ तिनीहरूलाई थाहा छ।
हो
अनि तिनीहरूले संसारका राम्रा युनिभर्सिटी ल्याएर यहाँ पढाउँछन्, उद्योग खोल्छन्, फलफुल खेती गर्छन्, अनि रोजगारी सृष्टि हुन्छ। अब यहाँ त केही पनि छैन, 45-50 रोपनी भन्दा बढी जग्गा किन्न पाइँदैन, कुनै कुनै कामै गर्न दिएनन्,
हो, अमेरिकामा पनि हदबन्दी छैन, मान्छेले सयौँ रोपनी एउटै व्यक्तिले ओन गर्छ।
काहीँ पनि छैन। जति त्यसै अमेरिका त अझ कुन कुन प्रान्तमा त त्यसै जग्गा सरकारले दिन्छ अरे, यहाँ किन नदिने?
अनि
त्यसैले एउटा हाम्रो देशको विकासको बाधक हदबन्दी, अर्को चाहिँ हाम्रा बुद्धि भएका मान्छे जति हामीहरूले लखेट्यौँ, त्यसको ठाउँमा 12 बुँदेका मान्छे चाहिँ ल्यायौँ। त्यो किन ल्यायौँ भने सिक्किम बनाउनलाई ल्यायौँ। अहिले 62-63 साल पछाडि र 72 सालको संविधानले दिएका नागरिक जति जम्मै भारतीय हुने। भोलि कुनै देश चाहिँ कुनै परिस्थितिमा जनमत सङ्ग्रह भयो भने तिनीहरूले चाहिँ नेपालको विरुद्धमा भोट हाल्छन्। तर जो चाहिँ विदेशमा बस्ने नेपाली छ, जो वंशजको छ, तिनीहरूले चाहिँ नेपालको पक्षमा भोट हाल्छन्।
ब्रिलियन्ट ब्रेन बाहिरतिर गए, भुत्ते ब्रेन यहीँ छ।
अनि जम्मै के चाहिँ खालि सिसी र केरा पुराना कागजवाला हामीहरूले नागरिक बनायौँ, अनि विकास हुन्छ। अनि सत्तामा को पुर्यायौँ भने अपराधी, कोही हाइजा गर्छ, कोही 17,000को हत्यारा छ, कोही टाउको काट्ने छ, कोही गिरिबन्धु खाने छ, कोही ललिता निवास खाने छ, कोही पतञ्जलि खाने छ, कोही चाहिँ कुलिङ पिरियड खाने छ।
कोही टाउको काट्ने होइन, यिनीहरूको योग्यता भने कुनै न कुनै काण्डमा संलग्न हुनु।
संलग्न हुँदै हुँदै कुलिङ पिरियड पनि खाइदिए, कुन दिन देशै खाइदिन्छन् ठन्डा नेपाली जनता।
ए त्यो बेला पनि थाहा नपाउन सक्छ नि।
थाहा नपाउने हामी नेपाली जनता मूर्ख हो। काङ्ग्रेसका पछाडि किन लागेका गाउँ गाउँका युवा, एमालेका पछाडि ए तिम्रो नेताले गरेको ठिक कि बेठिक, त्यसको दोष त भोलि तिमीले पनि बेहोर्नुपर्छ। के छन् नेपाली जनताको बुद्धि?
यस्तैलाई जिताएर पठाउँछन् फेरि,
अब त्यसरी जिताएर पठाउँछन्, तिनै पार्टीमा कार्यकर्ता लाग्छन्।
त्यही भएर दम्ब छ यिनीहरूको।
त्यसैले जबसम्म जनता सुधार हुँदैन, जनताले ठिक ठाउँमा मत हाल्दैनन्, अपराधीलाई चाहिँ प्रोत्साहन दिँदैनन् र राम्रा मान्छे खोज्दैनन्।
तबसम्म देश सुध्र।
अहिले धानको सिजन छ नि, देशभरिमा किसानलाई कुन जातको धान रोप्यो भने बढी फल्छ थाहा छ, कुन जातको गाई रोप्यो भने बढी, के अरे गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ।
अब नेता पनि सही रोपौँ अब।
देखिहाल्नु, माधव नेपाल अपराधी, ललित के अरे ऊ चाहिँ सहकारीवाला रवि लामिछाने, आखिर सहकारीको पैसा त खाएकै हो।
हो होइन, अहिले त हस्ताक्षर अभियान चलिरहेको छ। अधिपक्ष के हुन्छ अब?
हस्ताक्षर त राजनीति हो, हस्ताक्षर गरिदिइहाल्छन् नि त, हस्ताक्षर गर्नु कुन ठुलो कुरो हो?
प्रतिशोध साथी भन्दै हस्ताक्षर अभियान छ, कलाकारहरू पनि गए त्यहाँ, कलाकारहरूको त्यत्रो टोली गयो हेर्नु।
तपाईँ टुडी खेल फलानाको भनेर 500-500 दिनुहोस् त 50,000ले हस्ताक्षर गरिदिन्छन्। रत्न पार्कमा राख्नुहोस्, तपाईँले के भन्नुहोस् भने यो टुडी खेल चाहिँ मेरा बाबुबाजेको हो, यो 50,000 मान्छेले सर्जबिन गरे भनेर टक टक 500 रुपियाँ दिनुहोस्, रत्न पार्कमा जम्मै हाजिर भएर फलानु यो टुडी खेल त उसका बाबुबाजेको हो, हामीहरूले पहिलेदेखि खेती गरेर आएको हो, हामीहरूले देखेको हो भनेर सही गरिदिन्छन्।
होइन, पतञ्जलि माधव नेपाल 35 लाख धरेर छुट्नुभयो, टेरामस प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहन बस्नेत छुट्नुभयो, अनि रवि मात्रै किन थुना भन्ने विषय उठाउँछन् उनीहरूले।
रवि चाहिँ जनताको पैसा खाएको, यिनीहरूले चाहिँ राज्यको खाएको, फरक खाएको।
ए फरक त्यहाँ हो।
जनतामा खाएको चाहिँ अलिक कडा पनि छ।
ओहो
हेर्नुहोस् है, यो चाहिँ राज्य खाएको हो, त्यहाँ त जनता आउँछन् नि जुलुस। यो त टेरामक्स खाँदा अथवा के पतञ्जली खाँदा जनता आउँदैन, जनताको नोक्सान भयो। यही भन्नुहोस् न, पतञ्जलीमा त अझ भन्नुहोस् तपाईँको सरकारको नोक्सानी नै छैन। पतञ्जलीको पैसा हो, उसले पतञ्जलीको स्कुल खोल्छु, जडीबुटी लाउँछु, युनिभर्सिटी खोल्छ भनेर हदबन्दी छुट लियो, पछि म खोल्दिनँ भनेर घडेरी बेच्न थाल्यो।
ए हो हो, एक महिना पछि
हो कि होइन? कानुन त मिल्दैन फेरि।
हो
हदबन्दी छुट दिएको जग्गा त्यो काममा रहेसम्म त्यसको, त्यो काममा हटेपछि राज्यको हुन्छ।
हो, सरकारको समिति।
तर हेर्दाखेरि नोक्सान चाहिँ देशलाई छैन।
ए
पतञ्जलीकै पैसा पतञ्जली उसैले किन्यो, अब म खेती गर्दिनँ भनौँ, बेचो, सकियो।
ए उसैले बिक्री वितरण गर्यो।
अनि ललिता निवास त 144 रोपनी प्रति आना 2 करोड छ बालुवाटारमा, त्यो त सरकारी सम्पत्ति हो नि, त्यसमा चाहिँ मुद्दा चल्दैन।
हो
हेर्नुहोस् त, गिरिबन्धुमा पनि चल्दैन। अनि के हो त यो? यसको पछाडिको कारण के हो? नेपाली जनताले किन काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्ने, माओवादीलाई किन भोट हाल्ने सोध्नु परेन? संसदीय व्यवस्था विरुद्धमा सुरुङ युद्ध लडौँ, संसदीय व्यवस्था जरैदेखि फ्याँकौँ भनेर 17,000 मान्छे मरे होइन। अहिले अस्ति प्रचण्डले भन्यो नि, यो त यो खसीको टाउको राखेर कुकुरको मासु रहेछ बेच्ने व्यवस्था रहेछ भन्यो नि। अनि कति क्विन्टल कुकुरको मासु खायो त प्रचण्डले?
त्यस्तै लाग्छ,
हेर्नु त, रमाइराखेको छ।
त्यही व्यवस्थामा रमाइरहेको छ, त्यही व्यवस्थालाई
अनि भन्न चाहिँ यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था रहेछ, पद छोडेर हिँड्न त। त्यो कुकुरको मासु खाने ठाउँमा किन बस्या त?
त्यही व्यवस्थालाई धिक्कारिरहेको छ।
कति क्विन्टल खायो कुकुरको मासु? क्यान्टनमेन्ट खायो होला, 34 अरबको कुकुरकै मासु हो त भने, एनसेल खायो होला। अनि अहिले त तपाईँको ल्याएर सेरा दरबार छ, त्यो पनि खायो होला। जम्मै खाने, एकले अर्कालाई कसैले कारवाही नगर्ने। हेर्नुहोस् त यो देशको हालत।
अब जनता अब सचेत हुने बेला आयो।
जनतै सचेत हुनु पर्यो।
तर गरिबी छ, पैसा चाहिँ खाइदिनुहोस् है फेरि झुक्क्याएर खोजी खोजी खाने अब भन्छु।
फेरि पनि भन्नुहुन्छ, फेरि पनि भन्नुहुन्छ त्यो चाहिँ।
तर भोट हाल्ने बेलामा चाहिँ बरु नयाँ मान्छेलाई, यी पुराना मुल्ला यी अपराधी संलग्न ठुल्ठुला कुरा गरेर विदेशी घन्टी बोकेर काम छैन।
अब यो हजुर
यी जम्मै विदेशीका एजेन्ट हुन्। युरोपियन युनियनको रङ र रवि लामिछानेको रङ मिल्छ।
नयाँमा नाम मात्रै नयाँ।
यो अरू राम्रा मान्छेबाट आउने, उनको व्यक्तिगत भन्छन् भन्न त श्रीमती मात्रै चारवटी बजारमा आएको छ, गजब छ भाइ। त्यही मान्छेलाई भोट हाल्छ जनताले। र मैले त के भन्छु भने यो व्यवस्थामा अपराध नगरिकन जनताले भोटै हाल्दैन, देखिहाल्नुभयो।
हिजो हात समाएर निर्वाचन आयोगमा दल दर्ता गर्न जान आज मरेको सिनो हातमाथि बोकेर हिँड्न सकिँदैन भन्नु रामकुमार झाँक्रीले राम्रो बोल्नुभयो उहाँले
हो मरेको त्यो चाहिँ रामकुमारी झाँक्रीले साँचो बोलेको, अनि त्यो चाहिँ साँचो कुरो। अनि त्यो मरेका सिनोलाई नेता चाहिँ किन माने?
होइन, उहाँले डोराएर हिजो त फेरि निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको।
अनि मलामी हुनु पर्यो नि त। अब जम्मै पार्टी गयो, सिद्धियो, सिद्धिएपछि अब मलामी भयो। हिजो जो राम माधव नेपाल चाहिँ तपाईँको पावरमा भएर मन्त्री दिउन्जेली एकदम श्रीकृष्णजी उहाँभन्दा अर्को सम्माननीय माधव नेपालजी जब अर्यालो लाग्यो, पार्टी पनि राष्ट्रिय भएन, मुद्दा पनि लाग्यो, अनि अनि खेद्न सुरु भएर के भयो भन्दा उहाँ त सिनो मरेको सिनो अब बोक्नु हुँदैन।
ए सम्माननीय श्रद्धेय अध्यक्ष, श्रद्धेय अध्यक्ष। ए ए खेद्न सुरु भयो।
अब राम्रो सिनो त केपी शर्मा ओली छ नि, अब त्यहाँ जाँदैछ।
ए तिर जाँदै हुनुहुन्छ।
अब त्यो सुने त एकदम मग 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 बसाउँछ त्यो त, गिरिबन्धु उतै बासना आउँछ, ओम्नी उतै आउँछ, यति उस्तै आउँछ, जम्मै।
ए सबै आउँछ त्यहाँ,
अब त्यो त बासना भरि त्यतिखेर त।
पुग्दो आउँछ त्यहाँ होइन।
यो देशको दुर्भाग्य, नेताको आची प्रसादी हुन्छ यो देशमा।
हजुर अन्त्यमा आइसकेको छु अतिबुद्धि। जस्तो मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली उहाँ स्पेन जाँदै हुनुहुन्थ्यो एक अगाडि कुरा असार 14 गते उहाँले महाकाली सन्धि ठिक थियो तर कथित राष्ट्रवादीले देश बेचे खोला नाला बेचे भन्दै आलोचना गरे, तर अब हामी महाकाली सन्धि कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भन्नुभयो।
हो त्यो चाहिँ लेन्डुप दोर्जेले सिक्किम विलय गर्दा महान काम गरे भन्नु अरे, सिक्किम विलय गरौँ नि उसले।
ए
र अहिले पनि त्यो सिक्किम विलय गर्नेको मैले कता भिडियो हेरेँ थिएँ, 32 जनामा 30 जनाले भोट हालेर देश विलय भयो।
हो
तिनीहरूको अन्तर्वार्ता सुन्दा अहिले पनि उनीहरू के भन्छन् भने सिक्किम विलय गर्नु राम्रो थियो, हामी ठुलो देशका नागरिक भयौँ, विकास भयो भन्छन्।
ए ए
अनि त्यही दिन तपाईँले जुन महाकालीको राम्रो थियो भन्ने केपीले भने, भीम उपाध्यायले एउटा स्ट्याटस लेखेको हेरेँ मैले।
हो
उनी के भन्छन् भने उनीहरूले केपी शर्मा ओलीले महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, हेर्नुहोस् है,
हो
अब 1 खरब 21 अरब आउँछ वार्षिक भने फालाफाल।
पैसा फालाफाल बिजुली फालाफाल
अब भीम उपाध्यायको हिसाब अनुसार 51 सालको 1 खरब 21 अरब अहिलेसम्म 900 खरब हुँदो रहेछ।
अनि
हो त्यो पैसा खनखनी गर्न न। अब यो एमालेका टोटल कार्यकर्ताले यो हिसाब बुझाउनुपर्छ। हेर्नुहोस् त, यो महाकाली पास गर्नुलाई भारत जम्मै त्यही महाकाली सन्धिका बेलामा एमालेका जम्मै मान्छेका घर जग्गा बनाएका छन्।
होइन किन अहिले बोल्नु पर्यो उहाँले? ए
त्यो पास गर्दाखेरि भारतले घर जग्गा किनिदिएको छ। अहिले महान सामन्त पार्टी कसरी भयो यो पार्टी? जम्मै नेता जति माडवारी नेता भएका छन् यिनीहरू।
भारतले नबोलाइराख्दाखेरि भारतलाई रिजाएर यसो भ्रमणको पनि आगो पऱ्यो कि?
अब त्यो त्यही अब पञ्चेश्वर दिन जाँदैछ।
ए
अब पञ्चेश्वर दिन्छ कि हाइड्याम दिन्छ, दुईटा जाँदैछन्।
अब भारत जाँदैछन् ओली,
अब जाँदैछन् दुईटा, पञ्चेश्वर पनि जाँदैछ अनि हाइड्याम पनि जाँदैछ।
त्यही भएर तुरो फाल्यो नि त्यो महाकाली ठिक थियो,
हो त्यो फलो त्यही हो, एकदम राम्रो छ। अहिलेसम्म के हेरेर बस्यो त? कतिचोटि प्रधानमन्त्री भयो, राम्रो कुरो किन कार्यान्वयन नगरेको?
किन कारण भयो?
अनि 1 खरब 21 अरब हिसाब चाहियो चाहिएन?
हो
अब नेपाली जनताले त्यो 1 खरब 21 अरब केपी शर्मा ओलीको घर जग्गा लिलाम गरेर लिनुपर्छ। अनि माथि चाहिँ तपाईँको चाहिँ उ छ नि तपाईँको यो अरे माथिको चुचे नक्सावाला छ नि, लिपियाधारा काला पानी, त्यो पनि त्यही सन्धिले गएको छ।
हो लिम्पियाधुरा कालापानी लिपुलेख हो।
महाकालीको शिर कहाँ हो भनेर नलेखिकन अहिले भारतले त्यही समाइरहेको छ। तिमीले संविधान महाकाली सिमाना नदी भन्यौ, यो महाकाली चाहिँ यहाँ हो, यो त मेरो क्षेत्र भनेर त्यही सन्धि समाएको छ। उनीहरूले पनि भोले हामीले गल्ती गरेछौँ है, त्यो महाकालीको चाहिँ तपाईँको शिर कहाँ हो नभनिकन सन्धि गर्नुहुन्छ, यी जम्मै भारतका एजेन्ट हुन्,
सुगौली सन्धिले बरु त्यो महाकाली पुरै नेपालको बनाएको थियो, तर महाकाली सन्धिले भारतको पनि हक जमायो।
बनाएको थियो, यिनीहरूले जम्मै गए। हो अब राष्ट्रवादी केपी शर्मा ओली वर्षको 1 खरब 21 अरब आएको छ, 51 सालमा पास गरेको, अब 82 हुँदैछ।
ए आइराखेको छ।
त्यसै नेपाली जनताले यसैलाई भोट हाल्छ गर्ने कि अहिले आइरहेको छ दमकको त भ्यू टावर।
ए
त्यसैले नेपाली जनता हो, मखुन्डो उतार्नुहोस्, नकाब हुन्छ नि घोडाको, नकाब उतारेपछि मात्रै संसार देखिन्छ,
हो जिताउने यस्तैलाई फेरि देश विकास भएन भने छुट छैन, अब छुट छैन त्यस्तो
भएन भनेर गुनासो यिनीहरूसितै गर्ने। अब छोड छैन, देशै जनतैले देश राख्दैन र अपराधीका पछाडि र चटेका पछाडि कुद्छ भने
होइन। अब एमाले नेतृत्व मजबुत थियो अन्त्यमा पनि एमाले नेतृत्व अब केपी ओलीबाट सम्भव छैन भनेर म सक्रिय राजनीति फर्किन्छु भनेर पूर्व राष्ट्रपति भइसक्यो भने विद्यादेवी भण्डारी घोषणा गर्नुभयो, कसरी हेर्नुभयो विद्या भण्डारी?
बेकार। यो जम्मै यो केपी शर्मा ओली र विद्यादेवीको डिजाइन अन्तर्गत यो काम हुँदैछ।
ए बाहिर विरोध गरे जस्तो गर्ने,
विरोध गरे जस्तो सल्लाहले हुँदैछ यो काम।
चारवटा श्रीमती सहकारी ठगेको आरोप लगाए भन्दै थियो मदन भने।
सबै ठाउँ भन्ने त्यो बेकार कुरो आरोप लगाएर डिफेन्ड गरे हेर्नुहोस् है।
ए ए
अनि एमालेसँग रुष्ट भएर धेरै मान्छे गएका छन् नि, अति जम्मै मान्छेलाई विद्यादेवीले समेट्छिन्।
हो ए ए दुवैको मिले मतुमै भइरहेको त, बाहिर मात्रै हल्ला जस्तो गरे।
भीमरावल पनि त्यतिखेर मिले मत्तुबाट अनि के अरे वाम एकता भन्ने, अनि केपी शर्मा अहिले त्याग गर्दा ल त म यो छोडिदिन्छु, मलाई राष्ट्रपति देऊ भन्ने, अनि विद्यादेवी प्रधानमन्त्री हुने, राष्ट्रपति र प्रधानमन्त्री दुइटै केपी शर्मा ओलीले चलाउने।
ए
विद्यादेवीले 8 वर्ष शासन गर्दा आफ्ना लोग्नेको हत्यारा पत्ता लगाउन नसक्नेले अनि जब राष्ट्रपति पद सकिनेपछि के एकजना पत्रकार छन्, के पत्रकार हुन्, तिनले अन्तर्वार्ता लिए।
केपी ओलीकै रबर स्ट्याम्प जस्तो।
के भने भने तपाईँले आफ्नो पतिको हत्यारा त पत्ता लगाउन सक्नु भएन, त्यत्रो 8-8 वर्ष राष्ट्रपति हुनुभयो भनेको हामीहरूले त पत्ता लगाउन खोजेको, कर्मचारीले मानेनन्।
ए यस्तो जवाब।
हेर्नुहोस् है जवाब, यस्ता नालायकबाट यो के हो भने विद्यादेवी भनेको रक्सी पुरानै हो, बोतल नयाँ हो।
जे राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि शक्तिशाली त कर्मचारी हुँदा रहेछ भने जस्तो
कर्मचारी उनले भने त अहिले देखिहाल्यो नि, कुलिङ पिरियडमा देखिहाल्यो नि।
जगदीश खरेलसँग पत्रकारिता
अब यो नझुक्किनुहोस्, रक्सी पुरानै हो, नयाँ बोतल लिएर आइरहेछन् विद्यादेवी भण्डारी। यिनले यो देशको हित महाकाली बेच्ने यिनी पनि हुन्, ढ्यापढ्यापे त्यतिखेर कि ढ्यापढ्यापे यिनी पनि हुन्।
अहिलेको सभामुख त वैकल्पिक केन्द्र सदस्य हुँदा पनि उहाँले भोट हाल्नुभयो।
अब महाकाली वैकल्पिक अहिले यो देश सञ्चालन महाकाली बेच्नेले गरे आज।
ए सभामुख पनि
सभामुख त्यतिखेरका सभामुख अहिले राष्ट्रपति, त्यति पक्षको प्रधानमन्त्री अहिले शेरबहादुर देउपा, अनि त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, त्यतिखेरको जलस्रोत मन्त्री चाहिँ पशुपति शमशेर।
हो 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 हो
अहिले यो देश सञ्चालन महाकाली बेचुवाले गरे आज।
बेचुवाले गरेको छैन। सन्धि कार्यक्रमको संयोजकै प्रधानमन्त्री ओली।
भोलि यिनै महाकाली बेच्नेले भोलि देश बेचिदिन्छ, अनि विदेशी आएर डढाल्नामा लात हान्छ। अनि त्यतिखेर नेपाली जनतालाई ए फलानाले त भनेको थियो, हामीहरूको होस पुगेन, अहिले विदेशीले डढाल्नामा लात हानु भन्दा त्यतिखेर पछाउतो हुनुभन्दा अहिले होस गर्नुहोस्। मैले नेपाली जनतालाई विदेशीले परिचालित गरेका एजेन्ट, 12 मुदेका एजेन्ट भन्छु म यिनीहरूलाई, यी सिक्किमीकरणका लागि आएका हुन्, यसको पछाडि नलाग्नका लागि म अनुरोध गर्छु,
समयमै बुद्धि पुर्याउँ, पूर्वमा हात समाउने अवस्था नआओस्।
नआओस्। अहिले अझै गल्ती नगरे भए यो परिणाम 1 करोड विदेश भागिसके नेपाली, 1 करोड गाउँ खाली छ। अनि जो अपराधमा सामेल छैन त्यो अपराधीका देशमा बस्दैन भनेर हिँडिसक्यो। कसको कारणले हो? उद्योग कल कारखाना कसले बेच्यो? राजाले स्थापना गरिदिएका 160-80वटा उद्योग बेचेर खाने यिनीहरू होइन। त्यतिखेर त यहीँ रोजगार थियो, कपडा यहीँ लाउन पाइन्थ्यो।
होइन, मन्त्रीहरू नै छिमेकीले दिएन भन्दै कुर्लन्छन् अहिले त स्थापना गर्नु पर्यो।
अब के गर्ने त? अब के गर्नुहुन्छ? देखिहाल्नुभयो औद्योगिक क्षेत्र कतिवटा थिए, हामी कृषिमा आत्मनिर्भर थियौँ, हामी धान चामल निर्यात गर्थ्यौँ, अहिले आयात गर्नु परेको छ, हालत देखिहाल्नुभयो। कपडा कारखाना जम्मै बन्द गऱ्यौँ, जम्मै कुनै औद्योगिक क्षेत्र बाँकी छैन। के पायौँ त नेपाली जनताले?
कुल बजेटभन्दा 1.5 गुणा बढी त ऋणै भइसक्यो, सार्वजनिक ऋण।
ऋणै भइसक्यो 95,000 प्रति नेपाली।
अनि
अनि गौरवान्वित हुनुहोस्, एमाले जिन्दाबाद, त पनि एमाले, म पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले, मै पनि एमाले।
अनि त्यहाँबाट काङ्ग्रेस काङ्ग्रेस, लोकतन्त्र प्रजातन्त्र भन्नुहोस्, अनि एकदम धनी गरिब बराबर भन्नुहोस्, त्यही गरिबलाई मारेर खान्छन् यिनीहरू। त्यसैले नेपाली जनता अब नझुक्किनुहोस् है। अब तपाईँहरू नेपाली जनता झुक्किने हो भने देश सिद्धिन्छ।
बुलेट होइन ब्यालेटबाट अब
ब्याले बुलेटबाट पनि गर्नुपर्न सक्छ, आन्दोलनबाट पनि गर्नुपर्न सक्छ।
ए आवश्यकता हुन सक्छ त्यो हतियार पनि अब उठाएर सम्भव होला है।
मान्छेले आँट त गरेका हुन्, अस्तिको आन्दोलनमा आँट गरेका, राजालाई साथ दिएका, उहाँले छानेका पात्र गलत भए। सिनेमामा पात्रको छनौट राम्रो भएन भने सिनेमा चल्दैन, हजुर फिल्म झुल हुन्छ।
फिल्म झुर हुन्छ, दै झुर भयो अहिले।
उहाँले अब लौरो टेकेको त हिरो छ उहाँको, 87 वर्षको नवराज सुवेदी राजा स्थापना गर्ने आन्दोलनको हिरो। अनि कमल थापा बदनाम पात्र, कमल थापा बदनाम पात्र कुनै पार्टीमा चार्न बाँकी छैन, कम्युनिस्टको चुनाव चिन्हबाट चुनाव लडेका मान्छेले राजा ल्याइदेला भनेर उहाँ पनि भोज भत्तेर खुवाएर हिँड्नुभयो।
अब आफै खुट्टा टेक्न राम्ररी सक्नु भएको छैन, अरूलाई कसरी टेकाउने?
एकदम डिनर के दिउँसो दिउँसो 90 50 90 वर्षका पशुपति शमशेर लगायत चटकदारलाई खुवाउनु भयो, गयो। भातको पनि पैसा असुल भएन, भात पनि खेर गयो। त्यसैले पात्रको छनौट राम्रो भएन भने सिनेमा राम्रो हुँदैन। त्यो कुरो राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ।
रिहर्सल पनि राम्रो हुनु र पुरा फिल्म पनि राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो। पात्रको छनौट भएन भने फेल भयो। निर्देशकको भूमिकै पात्र कथा अनुसारको पात्र हो।
अब सबै नयाँ आउला त त्यसो भए, निर्देशक, निर्माता, लगानीकर्ता सबै नयाँ आउनु पर्यो।
र जम्मै आउनुपर्छ, तपाईँ हामी जम्मै लाग्नुपर्छ।
हस्
जनताले आँट गरे भने किन हुँदैन भन्नुहोस् त।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद दिएको छु।
ल धन्यवाद, नमस्कार।